अनि परमेश्वरलाई महिमा हामी चढाउनेछौँ।
महान ईश्वर, विचार्छु काम तपाईँको, अचम्मको जो सृष्टि गर्नुभयो। हेर्छु तारा, सुन्छु गर्जन डरलाग्दो, प्रखर सामर्थ संसारमा तपाईँको। प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। पहाड पर्वत जङ्गलमा जब घुम्छु, पक्षीहरू म सुन्छु गाएको। सुन्दर पहाडदेखि म तल हेर्छु, अद्भुत आवाज खुलाको सुन्दछु। प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। पिताले एकलौटी पुत्रलाई पठाएछ पाप उठाउनलाई। मेरो बदली क्रुसैमा उनी चढी उद्धार मेरो गरेर बन्द। प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। छैन निसार येशू संसारमा आउँछ, हँसी आनन्द साथ लैजान्छ विनम्र साथ उनलाई उहाँ बुझ्नेछु। महान ईश्वर यो गर्छु प्रशंसा। प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान।
प्रभुलाई महिमा भएको होस्। साँच्चै नै उहाँको प्रशंसा निरन्तर हाम्रो जीवनमा हामी प्रत्येकको जीवनमा भइरहोस्। आमेन। हुन्छ, हामी अर्को भजनलाई गाउनेछौँ। भजन नम्बर 251लाई।
नजिकमा जानु जरुरी छ अनि उहाँको स्तुति गर्नु जरुरी छ। आमेन। हुन्छ, त्यसै गरी हामी अर्को भजनलाई हामी गाउनेछौँ, 275। उहाँको प्रेम आज हाम्रो जीवनमा कस्तो छ त है? तपाईँले त्यो प्रेम कसरी देख्दै हुनुहुन्छ त? आज हामी यो गीतले यदि तपाईँले देख्दै हुनुहुन्न, प्रभुको प्रेमलाई देख्दै हुनुहुन्न भने आज यो गीतले तपाईँलाई त्यो प्रेमलाई झल्काउन चाहन्छ र तपाईँ तयारी हुनुहोस् है। अनि हामी उहाँको प्रेमलाई हामी हेर्नेछौँ, सुन्नेछौँ अनि मनन गर्नेछौँ।
तयार हुनु जरुरी छ है। त्यो कारण गर्दा मृत्युले हामीलाई नअँगालेसम्म हाम्रो जीवन प्रभुको हातमा छ अनि प्रभुले हाम्रो जीवनमा चाहनुभएको कुरा चाहिँ हामीले पुरा गर्नु जरुरी छ। आमेन। एउटा अन्तिम गीतलाई हामी गाउनेछौँ।
जीवन यो प्रभु तिम्रै हो, मेरो आशा उमङ्ग प्रभु तिमी नै। तिम्रै पनि म लागिरहँ, अब
प्रभुलाई महिमा भएको होस्। हाम्रो सबै जीवन चाहिँ उहाँ हुनुहुन्छ। आमेन। म यो समयलाई सञ्चालनजीलाई दिन चाहेँ।
हुन्छ, हाम्रो जवानहरूलाई धेरै धन्यवाद। यो भजन एकदमै हामीले राम्रोसँग हामीले गाउन सक्यो। हुन्छ, हामी हाम्रो समयहरू भइसकेको छ, हामी स्तुति प्रशंसामा हामी जानेछौँ। हामी सबैजना उठ्नेछौँ अनि हामी बाइबल खण्ड हामीले पढ्नेछौँ। हामी भजन सङ्ग्रह 103 हामी हेर्नेछौँ। हामीले सधैँ पढिराखेको भजन हो। हे मेरो प्राण, परमप्रभुको प्रशंसा गर। हे मेरो सारा अन्तस्करण, उहाँको पवित्र नाउँको स्तुति गर। हे मेरो प्राण, परमप्रभुको प्रशंसा गर र उहाँको सबै उपकार नबिर्सी। 3 पद, जसले तेरो सबै पापहरू क्षमा गर्नुहुनेछ र तेरो सबै रोगहरू निको पार्नुहुनेछ। 4 पद, जसले तेरो जीवनलाई मृतलोकबाट मुक्त गर्नुहुनेछ र तँलाई करुणा र कृपाको मुकुट लगाइदिनुहुनेछ। 5 पद, जसले तेरो इच्छाहरू उत्तम कुराले तृप्त गर्नुहुनेछ ताकि तेरो जवानीको जस्तै फेरि नयाँ होस्। आमेन। हुनेछ यो। धन्यवाद। यो बाइबल पढेर सुनेमा परमेश्वरले आशिष दिउन्। म स्तुति प्रशंसामा हामी जानेछ अनि यो समय चाहिँ हाम्रो जवानहरूलाई दिनेछ, उहाँहरूले हुन सक्नुहुन्छ।
धन्यवाद हाम्रो सोचाज्यूलाई यो समय फेरि हाम्रो कोरझुन्डालाई दिनुभएको निम्ति। अनि तपाईँ सबैजनालाई पनि हाम्रो जवानको तर्फबाट सबैजनालाई जय मसीह। आउनुहोस्, हामी उनी परमेश्वरलाई महिमा चढाउनेछौँ, उनी परमेश्वरलाई हामी स्तुति प्रशंसा चढाउनेछौँ। हामी भन्दै गर्दा, स्तुति प्रशंसा भन्दै गर्दा हामीले गीत गाउने कुराहरू मात्रै गर्छौँ, तर हामी बुझ्नुपर्ने कुरा चाहिँ तपाईँले गर्नुभएको कुरा है, तपाईँले कसरी गर्न सक्नुहुन्छ, गाउने जरुरी छ भन्ने कुरा म जान्दिनँ, तर तपाईँको हृदयबाट तपाईँले शब्दहरू तपाईँले निकाल्नुहोस्। जब त्यो शब्दले चाहिँ परमेश्वर खुसी हुन चाहनुहुन्छ, किनकि परमेश्वर चाहिँ हामीसँग बातचित गर्न चाहनुहुन्छ, उहाँ हामीसँग कुरा गर्न चाहनुहुन्छ, अनि त्यो प्रेम चाहिँ आज हाम्रो जीवनमा झल्काउन चाहनुहुन्छ। कतिचोटि हामी पछाडि पार्छौँ परमेश्वरलाई, तर परमेश्वर भन्नुहुन्छ, म सधैँभरि तिम्रो बाटो कुरिरहेको छु, सधैँभरि। त्यो कारणले गर्दा म तपाईँहरू सबैजनालाई अनुरोध गर्न चाहन्छु, तपाईँले आफ्ना आँखाहरू बन्द गरिदिनुहोस्। कसले के गरिराखेको छ भन्ने कुरालाई पनि तपाईँले वास्ता नगरिदिनुहोस्। यस समय हामी प्रभुको नजिकमा छौँ, उहाँ हाम्रो उपस्थितिमा हुनुहुन्छ, हाम्रो माझमा खडा हुनुहुन्छ, हाम्रो त्यो असल गोठालो भइकन हाम्रो नजिकमा आउन चाहँदै हुनुहुन्छ। आज कतिचोटि हामी अरू कुराहरूले हामीलाई भड्काइरहेको हुन्छ। तपाईँले यस समयमा तपाईँको दुखाइलाई, तपाईँको अप्ठ्यारोपनहरूलाई, तपाईँको खराबीपनहरूलाई, ती सबैलाई साइड लाउनुहोस्। आज यत्तिकैमा तपाईँको मन, तपाईँको केन्द्रबिन्दु चाहिँ परमेश्वर हुनु जरुरी छ। किनभने हामी अघि भर्खर एउटा भजन गाउँदै थियौँ, उहाँको प्रेम, हामी उहाँको प्रेमलाई झल्काउँदै थियौँ, उहाँको प्रेमलाई हामीले गीतद्वारा हामीले गाउँदै थियौँ। जान्दिनँ म परमेश्वरले प्रेम किन गर्नुभयो, तर त्यो प्रेम आज हाम्रो जीवनमा परमेश्वरले दिँदै हुनुहुन्छ। किनभने उहाँ हाम्रो असल गोठालो, हाम्रो हरेक घटीलाई पुरा गर्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँ नजिकमा जानुहोस् परमेश्वर, तपाईँलाई त्यो हरियो खर्कमा उहाँले चराउन चाहँदै हुनुहुन्छ।
पोखिन्छ।
सबै शत्रुको सामु,
सबै शत्रुको सामु होस तयार पार्नुहुन्छ। तिनले अभिषेक गरे कचौरा पोखिन्छ।
निश्चय भलाइ र कृपा,
निश्चय भलाइ र कृपा
हाम्रो जीवनभरि,
जीवनभरि रहन्छ। यावेको स्वर्ग धाममा सधैँ बसोबास गर्नेछु।
निश्चय
निश्चय भलाइ र कृपा
आज तपाईँ र मेरो जीवनमा
जीवनभरि रहन्छ। यावेको स्वर्ग धाममा सधैँ बसोबास गर्नेछु।
याहोवे मेरो गोठालो,
याहोवे मेरो गोठालो,
सबैले भन्नेछौँ।
मलाई केही कमी हुँदैन।
साँच्चै प्रभु, तपाईँ मेरो जीवन हुनुहुन्छ।
उनले हरियो खर्कमा मलाई चराउनेछ।
याहोवे मेरो गोठालो,
याहोवे मेरो गोठालो, मलाई केही कमी हुँदैन।
स्वर उठाइकन भनौँ परमेश्वरलाई।
उनले हरियो खर्कमा मलाई चराउनेछ।
स्वर उठाउन परमेश्वरलाई शब्दहरूले साँच्चै नै हामीलाई हरियो खर्कमा, ओ येशू, घटी हुँदैन तपाईँ। साँच्चै नै हामीलाई त्यो सुच्चेको पानी सिउमा डोराउनु हुने परमेश्वर तपाईँ, त्यो हरियो खर्का चराउनु हुने परमेश्वर तपाईँ। कुनै परमेश्वरलाई हामीले आफ्नो स्वरलाई खोलिकन परमेश्वरलाई भन्नुहोस्, उहाँलाई उचाल्नुहोस्, किनभने उहाँको प्रेम हामीमाथि सदा सर्वदा हेरिराख्नु भएको छ। उहाँको निगाह हामीमाथि सदा सर्वदा राखिराख्नु भएको छ। त्यो मृत्युको त्यो छायामा हिँड्न परे तापनि परमेश्वर हामीलाई जहाँ जहाँ गए तापनि हामीलाई रक्षा गर्नुहुने परमेश्वर तपाईँ। किन तपाईँ जिउँदो परमेश्वरलाई नै हामी महिमा चढाउँछौँ।
त्यो प्रभुको नजिकमा जाउँ, अझ त्यो प्रभुको त्यो प्रेमलाई अझ नजिकबाट हाम्रो त्यो प्रेमलाई चाखौँ, अझ त्यो उहाँको त्यो प्रेमलाई अझ हामी अँगालौँ।
तपाईँको
महिमा दिनेछु, प्रशंसा गर्नेछु, स्तुति चढाउनेछु, सधैँ म मेरा सधैँ म गाउनेछु गीत तपाईँको महिमा दिनेछु, प्रशंसा गर्नेछु, स्तुति चढाउनेछु, सधैँ म साँच्चै नै परमेश्वरले उहाँ यस संसारमा आउनुभयो, कारण हामी पापी भएको कारणले गर्दा, हामी उहाँको आज्ञा विपरीत चलेको कारणले गर्दा उहाँ यस संसारमा आउनुभयो र हाम्रो पाप सबै कुराहरू बोकेर उहाँ क्रुसमा मर्नुभयो। उहाँ मरिराख्नु भएन, तर उहाँ जीवित उठ्नुभयो, ताकि हामीलाई त्यो विजय दिनको निम्ति, ताकि हामीलाई त्यो आनन्द दिनको निम्ति, ताकि हामीलाई त्यो स्वतन्त्रता दिनुको निम्ति। उनी परमेश्वरलाई महिमा होस्, उनी परमेश्वरलाई जय जयकार होस्, उनी परमेश्वरलाई प्रशंसा होस्, किनकि तपाईँ मात्र हुनुहुन्छ महिमा प्रशंसाको योग्यका परमेश्वर। आज यतिका तपाईँका छोराछोरीहरू आज तपाईँको भवनमा भइकन तपाईँलाई आराधना चढाएका छौँ। हामी पूर्ण विश्वास गर्छौँ तपाईँको उपस्थिति आज हामी प्रत्येकको जीवनमा राख्नु भएको छ। तपाईँको त्यो महिमाको बादल आज हाम्रो वरिपरि तपाईँले राख्नुभएको छ र हाम्रो जीवनमा तपाईँले छुनुभएको छ। हामीले चढाएका यी आराधनाका भेटीहरू तपाईँको स्वर्गमा गुन्जयमान भएको छ र तपाईँको स्वर्गमा ग्रहण योग्यको भएको छ भन्ने पूर्ण विश्वास गर्छु। तपाईँलाई धन्यवाद सबै कुराको लागि। अबको बाँकी भागलाई म तपाईँमा राख्दछु। सबै आदर भक्ति र महिमा प्रभु तपाईँलाई चढाउँदछौँ येशू प्रभुको नाममा, आमेन। हुन्छ, सबैजना बसिदिनुहोस् यो समय।